यो सरकार जुन अहिले मैले यहाँ खुट्टामा स्टिल हालेका र गोली धेरै गोली खाएका भाइहरूलाई पनि मैले भेटेँ र यो सरकार लङ्गडो भइसकेको छ। यो सरकार किनभने न यसले शहीद र घाइतेको माग पुरा गर्नलाई कुनै कदम अगाडि उठाएको छ, न भ्रष्टाचारीहरूको छानबिन, सम्पत्तिको छानबिनको काम अगाडि बढाएको। त्यसकारण गर्दाखेरि यो सरकार हामीले नै सडकबाट आन्दोलन गरेर जेनजी भाइ बहिनीहरूको रगतको बलिदानी बढे भनेको सरकार हो। यो शहीदलाई बिर्सेर र यो 2600 घाइतेलाई बिर्सेर खालि आफ्नो दैनिक प्रशासनिक काम र निर्वाचनको तयारी भएको सरकारले केही पनि माको मार्ने काम नगरेको हुँदा यो सरकारको आजकै दिनबाट माइतीघर मण्डलाबाट म विरोध सुरु गर्न गइरहेको छु।
भएको छ।
सुशीला कार्की पनि एउटा निष्कलङ्क छवि भएको भ्रष्टाचारी विरोधी प्रधान न्यायाधीश हुनुहुन्थ्यो, तर अहिले सरकारमा आएदेखि विभिन्न शक्ति केन्द्रले उहाँलाई के के टास्क दिएर प्रधानमन्त्री नियुक्ति गरेको थियो। अब आफ्ना मालिकहरूले दिएको टास्क त पुरा गर्नु पर्यो, त्यसैले खुट्टा कमाउनु भएको जस्तो मलाई लागिरहेको छ। नमस्कार सम्पूर्ण पत्रकार महोदयहरूले मलाई यस माइतीघर मण्डलामा बारम्बार मौका दिइराख्नु भएको छ र आज पनि मैले यस घाइतेहरूको जुन माग छ त्यसको एकबद्धताको लागि त्यो घाइतेहरूको माग सरकार समक्ष चाँडो चाँडोभन्दा चाँडो पुरा गर्नको लागि चाहिँ म हार्दिक अनुरोध गर्नको लागि नै आज मेरो यहाँको उपस्थिति हो।
जसरी अब जेनजीको साथमा अहिले माइतीघर मण्डलाको सडकमा हुनुहुन्छ तपाईँ, होइन?
हजुर हजुर,
यहाँबाट यो सरकारलाई के सन्देश दिन चाहनुहुन्छ?
यो सरकार जुन अहिले मैले यहाँ खुट्टामा स्टिल हालेका र गोली धेरै गोली खाएका भाइहरूलाई पनि मैले भेटेँ र यो सरकार लङ्गडो भइसकेको छ। यो सरकार किनभने न यसले शहीद र घाइतेको माग पुरा गर्नलाई कुनै कदम अगाडि उठाएको छ, न भ्रष्टाचारीहरूको छानबिन, सम्पत्तिको छानबिनको काम अगाडि बढाएको। त्यसकारण गर्दाखेरि यो सरकार हामीले नै सडकबाट आन्दोलन गरेर जेनजी भाइ बहिनीहरूको रगतको बलिदानी बढे भनेको सरकार हो। यो शहीदलाई बिर्सेर र यो 2600 घाइतेलाई बिर्सेर खालि आफ्नो दैनिक प्रशासनिक काम र निर्वाचनको तयारी भएको सरकारले केही पनि माको मार्ने काम नगरेको हुँदा यो सरकारको आजकै दिनबाट माइतीघर मण्डलाबाट म विरोध सुरु गर्न गइरहेको छु।
तपाईँहरूको विरोध कहिलेसम्म रहन्छ यदि सरकारले माग पुरा गरेन भने?
यो माग पुरा गरेन भने अब सडक प्रदर्शन, यसरी अनसन, धरना जस्तै चिजहरू र विभिन्न मिडिया र सामाजिक सञ्जाल बाहेक हामी सम्पूर्ण 3 करोड नेपालीहरूलाई स्वदेशमा मात्र नभएर विदेशमा बस्ने नेपालीहरूले पनि यो शहीद परिवार र घाइतेको माग पुरा गरिदिनलाई दबाब सिर्जना गरिदिन हुन म यही प्लेटफर्मबाट हार्दिक अनुरोध गर्दछु।
जसरी जेनजीका साथीहरू अहिले आफ्नो ठाउँमा उहाँहरू एकबद्धता हुनुहुन्न, उहाँहरूलाई आह्वान गर्न के चाहनुहुन्छ यहाँले?
होइन, मैले त 25 गते बिहानदेखि मैले प्राइम टेलिभिजनमा लाइभमा बोलेको छु। 25 गते बिहान 8:15 बजे त्यस दिनदेखि नै सम्पूर्ण युवाहरू, जेनजी युवाहरू, घाइतेहरू र मृतक परिवारहरू एकजुट भएर यो सरकारलाई निरन्तर दबाब दिइरहने, शहीद र घाइतेको माग पुरा पहिला गर्ने र त्यसपछि विभिन्न पीडाका मुद्दाहरू अहिले भर्खरमा सहकारी पीडित महाआन्दोलनमा बुद्धनगरमा सहकारी समस्या कार्यालयमा करिब हाम्रो 3000 सहकारी पीडितहरूलाई त्यहाँ पनि मैले सम्बोधन गरेर आएको हुँ। यस्तै गरी यो भुटानी शरणार्थीको नाममा भाउजू लगायत हालको अख्तियार प्रमुख गृह सचिव हुँदाखेरि जुन सुरु भएको काण्ड हो त्यो काण्डको पनि जतिसक्दो चाँडो पर्दाफास हुनुपर्छ। माओवादी लगायत जोडिएका चाहिँ सुन काण्ड लगायत लघुवित्त, मिटर ब्याज पीडित, वैदेशिक रोजगार पीडित, यहाँ एकजना महिला कति दिनदेखि 9 दिनदेखि आफ्नो श्रीमान हराएर दुबईमा अलपत्र परेको अवस्थामा उहाँको माग पनि सरकारले सम्बोधन गर्न सकेको छैन। र त्यस्तै गरी सुकुम्बासी लगायत सम्पूर्ण यो पीडितहरूको चाहिँ हामीले दिनदिनै माग उठाएको छौँ। र यो जेनजी भाइ बहिनीहरू जुन ठुला ठुला होटेलमा बसेर पत्रकार सम्मेलन गर्छन् तिनीहरूलाई पनि र साथै सडकमा कुर्लेका जेनजी भाइ बहिनीहरूलाई पनि यो सम्पूर्ण पीडाहरू पीडितहरूको लागि बोलिदिई एकजुट भएर एउटा ठुलो राजनीतिक शक्ति निर्माण गरेर यो पुराना तिनवटा पार्टी नेपाली काङ्ग्रेस, नेकपा एमाले र बहुरूपधारी पुरानो इन्जिन भएको नेपाली कम्युनिस्ट पार्टीलाई धुलो चटाएर यिनीलाई परास्त गरेर हामी सम्पूर्ण नयाँ शक्तिहरू मिलेर देशको नवनिर्माण गर्नुपर्छ भन्ने मेरो मुख्य मुद्दा रहेको छ।
जसरी पार्टीका साथीहरू त फेरि चुनावपछि अब हाम्रै सरकार हुन्छ भनेर सलबलाइराखेका छन् बाहिर।
होइन, त्यो त निजगढ बाह्रको घटनाले देखिहाल्यो नि, बाह्रको घटनाले देखिहाल्यो। र एमालेको 40-50 जना गुन्डुको गुन्डाहरूको संरक्षणमा उहाँको तथाकथित नरसंहारकारी केपी ओलीको हुकार छ। आज पनि यहाँ 400-500 जति माइती घरतिर हुनुहुन्थ्यो रे, अहिले त कता हिँडिसक्नु भएछ। भोलि 10 लाखको प्रदर्शन गर्छु भनेर हुकार गर्नुभएको छ। हामी पनि हेर्छौँ तपाईँहरूले कसरी टाउको उठाउँदो रहेछ यो देशमा, हामी पनि हेर्छौँ। हामी आन्दोलनकारी यी शहीद परिवार र यी घाइतेहरूले पनि तपाईँहरूलाई हेर्छौँ, कसरी तपाईँहरू सत्तामा फर्किँदो रहेछ हामी पनि हेर्छौँ।
जसरी 23 र 24 गतेको आन्दोलनमा थुप्रै हाम्रा निर्दोष भाइ बहिनीहरूले ज्यान गुमाउनु भयो, अहिले धेरै घाइते हुनुहुन्छ, देशका थुप्रै संरचनाहरू जले, यसको भित्री रूपमा कसले यसमा सहभागी छ अर्थात् कसले घटना घटाएको, यो विषयमा हामी प्रश्न जान्न चाहन्छौँ।
सर्वप्रथम त 23 गतेको आन्दोलन विशुद्ध हाम्रा भाइ बहिनीहरूले सामाजिक सञ्जाल खोल्नको लागि र भ्रष्टाचार र कुशासन विरुद्ध मात्रै थियो। जब ती कलिला स्कुलको ड्रेस लगेका श्रीएम चौलागाई लगायत करिब 22 जनालाई भगलक भगलक चरा मारेको जसरी चाहिँ संसद भवन अगाडि मारियो, त्यसपछि विभिन्न शक्ति केन्द्रहरू र विभिन्न पार्टीका अराजक चाहिँ पार्टीका चाहिँ आफ्नो नेताहरूको निर्देशनमा ती अराजक चाहिँ उनका कार्यकर्ता सहित अपराधीहरू, जेलबाट भागेका व्यक्तिहरू लगायत र टिओबीको नाममा विभिन्न शक्ति केन्द्रबाट सङ्ग्रह टिओबी जस्तै संरक्षित व्यक्तिहरूले पनि घुसपेट भएर चाहिँ आज यी भाइ बहिनीको बलिदानलाई पनि विध्वंसकारी आतङ्ककारी भनेर ती पुराना पार्टीका नेताहरूले जुन भनिरहेका छन्, त्यसले गर्दा दोस्रो दिनको संरचनाहरू ध्वस्त हुनुमा व्यक्तिगत घरहरू जुन नेताको ध्वस्त भएका छन् त्यसमा आफ्नै पार्टीका एक आफ्नै पार्टीभित्रका पनि जस्तै एमालेको युथ फोर्सले गर्दा विद्या भण्डारीको घर जलाएको छ, गगन थापा घर रासोपा लगाएका नेताहरूले जलाएका छन्। त्यसले गर्दा के देखिन्छ भने हाम्रो देशलाई एउटा अशान्ति बाटोतर्फ लगेर वेस्टर्न शक्तिहरूको खेलमा हाम्रो यो भारत र चीनको भूराजनीतिक जटिलतामाथि उनीहरूले खेलेर नेपाललाई एउटा रणनीतिक सन्तुलनमा राखेर यसलाई एउटा रक्तपात सिर्जना गरेर हाम्रो देशलाई चाहिँ सुडान र हाइटी जस्तो देशमा पुर्याउन यी विभिन्न शक्ति केन्द्र लागिरहेका छन् र ती शक्ति केन्द्रका पछाडि विभिन्न आइएनजीमा रहेर हालका केही मन्त्रीहरू पनि र त्यसको साथसाथै पूर्व प्रधान न्यायाधीश लगायत तपाईँहरू छर्लङ्ग भइसकेको छ। पूर्व प्रधान कल्याण श्रेष्ठले दुईटा कार्यक्रममा बोलिसक्नुभयो, यो सरकारले काम गर्न सक्दैन, नागरिक समाज, जेनजी र चाहिँ पार्टीहरूको चाहिँ मिलेर सरकार चलाउनुपर्छ भनेर केपी ओलीको रणनीतिमा विभिन्न यस्ता नागरिक समाजका प्रबुद्ध व्यक्तिहरू पनि यिनका गोटीका चाल बन्न गइरहेको छन्। म त्यसको पनि घोर विरोध गर्न चाहन्छु र सुशीला सरकारलाई म के भन्न चाहन्छु भने सबैभन्दा पहिला शहीद र घाइतेको माग पुरा होस्, त्यसको साथसाथै चाँडोभन्दा चाँडो सम्पत्ति 36 सालदेखिको सार्वजनिक पदमा बसेका व्यक्तिहरूको सम्पत्ति छानबिन होस् र घुसपैठियाहरू जुन अहिले 300-350 समाति पनि सकेको छ, आपराधिक पृष्ठभूमिका व्यक्तिहरू साथै करिब 3000 जेलबाट भागेको अवस्थामा छन् र 300 हतियार लुटेका फिर्ता भएको छैनन्। यी सम्पूर्ण चाहिँ पक्षहरूलाई विचार गरेर चाँडोभन्दा चाँडो निर्वाचन गरेर प्रजातन्त्रको निर्वाचन भनेको सुन्दरता हो र जननिर्वाचित भएर जेनजीहरू एकजुट भएर नयाँ शक्तिहरूसँग सहकार्य गरेर एउटा मजबुत पार्टी बनाएर ती तिनवटा पार्टीहरूलाई धुलो चटाउनको लागि आजको समयको माग टटकार रूपमा देखिएको छ।
सुशीला कार्की नेतृत्वको सरकार त केपी ओलीको हुङ्कारदेखि डराउनु भएको छ नि त, उहाँहरू त उहाँहरूसँग डराइराख्नु भएको छ।
डराउनु भएको छैन। सुशीला कार्की पनि एउटा निष्कलङ्क छवि भएको भ्रष्टाचारी विरोधी प्रधान न्यायाधीश हुनुहुन्थ्यो, तर अहिले सरकारमा आएदेखि विभिन्न शक्ति केन्द्रले उहाँलाई के के टास्क दिएर प्रधानमन्त्री नियुक्ति गरेको थियो। अब आफ्ना मालिकहरूले दिएको टास्क त पुरा गर्नु पर्यो, त्यसैले खुट्टा कमाउनु भएको जस्तो मलाई लागिरहेछ।
अनि जेनजीले त्यसरी खुट्टा कमाउन पठाएका हुन् त सुशीला कार्कीलाई?
हुँदै होइन, त्यही भएर मैले लङ्गडो भइसक्यो भनेर बारम्बार भनिरहेको छु। आफ्नो खुट्टामा स्टिल हालेर हुन्छ कि विभिन्न किसिमको इलेक्ट्रिक साधन हालेर हुन्छ कि चाँडै खुट्टा दह्रो बनाउन म आदरणीय प्रधानमन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यहाँलाई महत्त्वपूर्ण संवादका लागि धन्यवाद।
धन्यवाद तपाईँहरू यहाँ सबै पत्रकार मित्रहरूलाई धन्यवाद। Thank you.